नेता नबोक्नुहोस्, मुद्दा बोक्नुहोस्। नेताको नाक नथाप्नुहोस्, मुद्दाको नाक थाप्नुहोस्, जातिको नाक थाप्नुहोस् अनि भाषाको नाक थाप। नमस्कार, जय गोर्खा। नेता बोक्न छोडौं, मुद्दा बोक्न सुरु गरौं। नाक जातिको थापौं, नेताको नाक नथापौं भनेर आज तपाई म भुइँ मान्छे भएर ती पार्टीका कार्यकर्ता, सबै कार्यकर्ता होइन, एक दुईजना त्यस्ता कार्यकर्ताहरू छन् जसले उसको नेता पार्टी झन्डा मात्रै सोच्छ, जाति सोच्दैन नि। ती कार्यकर्तालाई हामी भनिदिउँ, ल जनता तपाई हामी भुइँ मान्छे भएर भनिदिउँ, नेता नबोकौँ मुद्दा बोकौँ, नेता नबोकौँ मुद्दा बोकौँ। नेतालाई बोक्दा नै हामी के भएको, आज हामीलाई भड्खालामा हालेको, राज्य सरकारले तपाईँ र हामीलाई शोषण र दमन गरेको हो। त्यसैले नाक थाप्ने नै हो भने जातिको थापौँ, भाषाको थापौँ, नेताको नाक नथापौँ। तिम्रो नेताले राम्रो कार्य गरेको भए, तिम्रो नेताले फुलमाला लाउने किसिमको कार्य गरेको भए त फुलमाला लगाइदिन्थ्यो होला नि त, होइन र? होइन, 20-20 वर्ष नेताले चुप्पो लागेर तिम्रो नेताले ढाँटेको ढाँटेकै गर्दा पनि मान्छेले भोट हालेको हालेकै गर्यो। त्यति बेला त तिमीले केही पनि भनेनौ त। आज मान्छेले आफ्नो एउटा जनताले गणतन्त्र भारतमा, गणतान्त्रिक भारतमा आफ्नो एक दुई शब्द मुखर वृन्दबाट त्यस्तो ठुलो अपराध चाहिँ के गरेको थियो त त्यो दिन ती भाइले? मैले त्यो भाइले सही भन्यो भनेको होइन, तर जन आक्रोश पोख्न पाउँछ, तर त्यस्तो आपराधिक शब्द चाहिँ भनेको होइन। तर तपाईँहरूले सामाजिक सञ्जालमा आएर त नेतालाई भुर्क भुर्को बोक्नु हुँदैछ त। नेता नबोक्नुहोस्, मुद्दा बोक्नुहोस्। नेताको नाक नथाप्नुहोस्, मुद्दाको नाक थाप्नुहोस्, जातिको नाक थाप्नुहोस् अनि भाषाको नाक थाप्नुहोस्। हामी त्यस्तो खालको भएछौँ। अब हामीलाई पार्टी प्यारो होइन, नेता प्यारो, झन्डा प्यारो भएकोले गर्दाखेरि आज हाम्रो यो दुर्दशा भएको। हेर्नु त, कतिवटा घटक दल छ, भोट माग्ने बेलामा त मिली मिली आउनु भयो त होइन, हाम्रो मुद्दा पार लाग्छ भनेर। अहिले चाहिँ खोइ। त्यसैले म भन्छु, मुद्दा बोक्न सुरु गरौँ, नेता बोक्न छोडौँ आजैबाट। नाक पनि जाति र भाषाको थाप्नु, संस्कार संस्कृति थापौँ, नेताको नाक नथापौँ भन्न आएको हुँ। त्यत्रो ठुलो अपराध चाहिँ केही पनि गरेको होइन। मलाई लाग्छ उसले माफी माग्नु आवश्यकता छैन। गणतन्त्र भारतमा तपाईँहरूले भन्नुहुन्थ्यो त, ममताको सरकारमा बोल्नु दिएन, हिँड्नु दिएन, चल्नु दिएन भन्नुहुन्थ्यो त होइन। आज फेरि तपाईँहरू सत्तामा तपाईँले पनि त्यही काम गर्नुहुँदैछ। भोलि त तपाईँहरूले हामीलाई कुट्नु भयो भने, लाठी चार्ज गर्नु भने, तपाईँले हामीलाई डन्डा लाउनु भने, कुट्नु भयो भने पनि हामीले आया भनौँ नपाउने। कस्तो खालको गणतन्त्र हो तपाईँको? कस्तो खालको प्रजातन्त्र लिएर आउनुभयो? कस्तो खालको परिवर्तन लिएर आउनुभयो तपाईँहरूले? त्यसले गर्दा सोच्नुपर्छ, बेसी पार्टी प्रेमी नहुनु, बेसी झन्डा प्रेमी र बेसी दल प्रेमी, नेता प्रेमी नहुनु। एक दिन हामी यहाँबाट बैतरणी, हामी यहाँबाट विस्थापन हुँदा मात्रै चाल पाउँछौँ। त्यति मात्रै भन्न चाहेर अर्को कुरा, अस्ति हामीले जुन कार्यक्रम गर्यौँ 9 तारिक, त्यो दिन कतिपय सामाजिक सञ्जालमा है जानेर हो कि बुझेर हो, कतिपय मानिसहरूले के भन्दैछ भन्दाखेरि चाहिँ नयाँ नयाँ पिँढीलाई, भाइ बहिनीलाई हामीले उस्कायौँ, उस्काउनु हुँदैन भन्दैछ। त्यो कार्यक्रम अन्तसम्म हेर्नु अनि हामीले भनेको प्लाकार्डहरू हेर्नु। हामीले त्यो प्लाकार्डमा के लेखेको छौँ? हामीले गएर घर तोडिदिनु, ढुङ्गा हान्नु, मान्छेलाई कुट्नु, काट्नु भनेका छैनौँ। हामीले त्यहाँनिर गणतान्त्रिक भारतमा हामीले संविधानभित्र रहेर के के कुराहरू गर्नु सक्छौँ त्यो कुराको प्लेकार्डमा लेखेका छौँ र त्यो कुराहरू हामीले त्यो हाम्रो र्यालीभरि दर्शाएका छौँ। र त्यो कार्यक्रमको अन्त पनि हाम्रो संयोजक सञ्जय थुलुङज्यूले नानीलाई बन्दुक दिएको छैन, खुकुरी दिएको छैन, राष्ट्रको ध्वज दिएको छ, राष्ट्रिय झन्डा दिएको छ, राष्ट्रिय प्रेम झल्कोस्, भोलि देशप्रतिको माया जागोस् भनेर हामीले पार्टीको झन्डा होइन, हामीले राष्ट्रिय झन्डा दिएको छौँ भने हामीले उसलाई गलत पुस्तक दिएका छैनौँ। हामीले उसलाई संविधान, भारतको संविधान, अम्बेडकरद्वारा विभिन्न हस्तीहरूद्वारा लेखेको संविधान दिएको छौँ। त्यो संविधानभित्र त्यो संविधान पढेर तिम्रो हक अधिकार के हो, तिमीले कुन कुन कुरा माग्न सक्छौ, मर्यादित ढङ्गले भारतले दिएको हक अधिकार के छ हाम्रोमा, त्यो कुराहरू तिमीले यो संविधान अध्ययन गरेर त्यो गणतान्त्रिक भारतमा हामीले भोलि आन्दोलन गर्दाखेरि यो संविधान पढेर हामीले संविधान अनुरूप हामीले आन्दोलन गर्नुपर्छ। भाइ बहिनी हो, नयाँ पिँढी हो, तिमीहरूले यो संविधान हतियार हो भनेर हामी दिएका छौँ। हतियार हो त्यो पुस्तक संविधान, बन्दुक AK-47 भाला खुकुरी दिएको होइनौ। त्यसरी गलत प्रचार प्रसार चाहिँ नगर्नु। तपाईँले त्यसरी गलत प्रचार गर्नुहुँदैछ, हामीले उस्कायौँ भन्दैछ, हामीले कहाँ उस्काएको छौँ तपाईँले पुष्टि पनि गर्नुपर्छ। यति मात्रै भन्नु चाहे। अनि नयाँ पिँढीलाई भाइ बहिनी हो, राजनीति बुझ्नुपर्छ।
राजनीतिक ज्ञान हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ, तर कस्तो खालको भन्दाखेरि चाहिँ झोले होइन, झोले राजनीतिको ज्ञान होइन। झोलाई नै बोक्नु हो भने पनि नेताको होइन, झोला बोक्नु हो भने पनि जातिको झोला बोक्ने किसिमको राजनीति तपाईँ हामीले बुझ्नुपर्छ। अनि मात्रै हामी पार लाग्छौँ, अनि मात्रै तपाईँ र मैले चाहेको कुरा हुन्छ।